दर्शकबिन नमस्कार। जब कान्छी चोथाले सासू र सलिनालाई खिर खुवाउनको लागि दुध ल्याउनलाई बजार जानको लागि पैसा खोज्नलाई दराज खोल्छिन्, दराजमा उनले थैली खोल्दै गर्दा उनले त्यहाँ पैसा होइन, उनको आमाले माया गरेर दिएको तिलहरी हुँदैन दर्शकबिन, त्यहाँ तिलहरी हराएको हुन्छ उनको। त्यसै क्रममा उनी तिलहरी हराएको पिरमा उनी बसेर रोइरहेकै हुन्छन्। त्यति क्रममा उनकी सीताराम चोथाले सासू ढोकामा आएर भन्छन्, तिमीलाई खिर खुवाउन धौ भएर, हामीलाई पकाउन धौ भएर यहाँ रोएर तिमी नाटक गरेर बसिरहेकी छेउ होइन भनेर उनले थर्काउँछिन् कान्छीलाई। आखिर कान्छीले होइन, किन यस्तो भन्नुहुन्छ आमा भन्दै उनलाई सम्झाउने कोसिस गर्छिन्। मेरो आमाले दिएको तिलहरी हरायो भन्दै गर्दा उनले अनेक नाना थरी उनलाई आरोप लगाउँछिन्। यतिसम्म आरोप लगाउँछिन् कि दर्शकबिन, जब कान्छी माइतमा थिइन् उनले भन्छिन्, तिमी माइतमा बस्दाखेरि त्यो अरू नाठाहरूसँग बसेर उनी नाठाहरूले दिएको तिलहरी होला, नत्र अरू कुन सुन छ कुन तिलहरी छ भनेर त्यसरी थर्काइरहेकी छिन् कान्छीलाई। यति थर्काएकी छिन् कान्छी रुँदै रुँदै भन्छिन्, यति नभन्नुहोस् आमा, किन यस्तो भन्नुहुन्छ, मैले त्यस्तो कहिले गरेको छु र भनेर सम्झाउने कोसिस गर्छिन्, तर सुन्दैनन् उनकी सासू चोथालेले। तर दर्शकबिन, अब यदि त्यस्तै हो भने अब कान्छी उग्र रूपमा प्रस्तुत हुन बेर लाग्दैन। त्यस्तै क्रममा उनले अझै थप्छिन् सासूले, तिमीले यो माइतको आमाले दिँदै दिएको होइन, तिम्रो माइतीको हैसियत छँदै छैन, आमाले दिने हैसियत छैन, तिमी थाङ्नेको सन्तानले यो दिन सक्छौ त, यत्रो सुन दिन सक्छिन् त तिम्रो आमाले भनेर कान्छीलाई होच्याउनुसम्म होच्याएकी छिन् दर्शकबिन। र पनि कान्छी ठुलो स्वरले बोल्दैनन्, अझै भन्छिन्, तपाईँ यस्तो नगर्नुहोस् आमा, मेरो बुवा यहीँ हुनुहुन्छ, मेरो बुवाले सुन्नुभयो भने कस्तो होला भनेर कान्छीले चुप लाग्न भन्छिन्। र कान्छीले सम्झाउँदै भन्छिन्, ए आमा, मलाई किन यस्तो आरोप लगाउनु भएको, के तपाईँ पनि माइतमा बस्दा यस्तै गरेर अरू नाठाहरूसँग बस्नुहुन्थ्यो त भनेर उल्टो प्रश्न सोध्छिन् कान्छीले। यो जायज छ तर र पनि उनी फेरि रिसाउँदै भन्छिन्, होइन तैँले मसँग यस्तो आरोप लाउने भनेर फेरि कान्छीसँग चाहिँ उनले जोरी खोज्छिन् दर्शकबिन। के कान्छीलाई यसरी किन चाहिँ हेप्न खोजिरहेकी छिन् त दर्शकबिन? आखिर उनीले नै चोरेकी छिन् उनको तिलहरी, तर कान्छीलाई पत्तो हुँदैन। त्यत्तिकै क्रममा उनी रुँदै बसिरहेकी हुन्छन् र खाना बनाउनका लागि जान्छन्। उता कान्छीका बुवाले झगडा गरेको सासु बुहारीको सुनेर उनी टेन्सनमा हुन्छन्। कान्छीलाई भेट्छन्, कान्छीले केही भन्दैनन्, होइन बुवा केही सामान्य कुरा हो भनेर कान्छीले भनिरहेकी हुन्छन्। कान्छीले त्यस्तो भन्न चाहँदैनन्, तर पनि बुवाले मान्दैनन् र त्यत्तिकै क्रममा उनी खाना बनाउन जान्छन्। त्यो पीडा कसलाई सुनाउने कान्छीले, आखिर कान्छीलाई जति पीडा कसलाई छ त दर्शकबिन। उता चोथाले सीताराम सासू र सलिनाको मूर्ख्याई देख्दा अचम्म लाग्छ। उनीहरूले कान्छीलाई यतिसम्म पेलेका छन् कि त्यो कुरोको कुनै सीमा नै छैन। र त्यत्तिकै क्रममा कान्छी जब खाना बनाउनको लागि किचनमा जान्छन्, किचनमा गइसकेपछि त्यत्तिकैमा अफिसबाट सागर आइपुग्छन् र कान्छीले सागरसित भन्छन्, यस्तो यस्तो भयो, मेरो तिलहरी हरायो भन्दा उनले के को तिलहरी थियो, किन ल्याउनु परेको थियो, त्यो आमालाई चाहिँ किन टेन्सन दिनु भनेर यो अनेक थरी गरेर सागरले कान्छीलाई उल्टै धम्काउन खोजेको जस्तो देखिन्छ। त्यहाँनिर कान्छीलाई तैँले किन गरिस् त यस्तो भन्ने खालको देख्न सकिन्छ दर्शकबिन। र पनि कान्छीले सम्झाउने कोसिस गर्छिन् र त्यत्तिकैमा उनी अब नुहाउन भनेर निस्किन्छन् र त्यस पछाडि त्यत्तिकैमा रात पर्छ। रात परिसकेपछि अर्को दिन बिहान फेरि सागरले खानासाना खाएर सागर जान्छन् अफिसतिर र कान्छीलाई कसरी चाहिँ अब दबाउने त भनेर चोथाले सीताराम सासू र सलिनाले त्यहाँ जाल बुनिरहेका हुन्छन् र त्यो तिलहरी जब चोरिसकेपछि तिनी दुईजनाको बिचमा कुराकानी हुन्छ। चोथाले सासूले भनेकी थिइन् सलिनालाई, सागरसँग बिहे गराएर मैले यो तिलहरी तिमीलाई दिने हो भनेर पहिले नै भनेकी थिइन्। तर यदि चोथाले सासूले त्यसो गर्लिन् त, तर पनि त्यहाँ कुरो अर्कै आउँछ दर्शकबिन। जब तिलहरी चोरिसकेपछि उनीहरूले दराजमा राख्ने होइन, भोलि बिहान यो भेटाइ भने कान्छीले के हुन्छ त भनेर भन्दाखेरि त्यहाँ अब मैले राख्ने कि तैँले राख्ने भन्ने कुरो चल्दै जाँदा आखिरमा सलिनाले मैले राख्छु, यो कसैले भेटाउँदैनन् भनेर उनले राख्न खोजिरहेकी हुन्छन्। त्यो राख्न खोजिराख्दा उनले हुँदैन मै राख्छु भनेर फेरि सीताराम सासूले भनिरहेको अवस्थामा उनले होइन मै राख्छु आमा दिनुहोस् भनेर भनिसक्दा उनी चाहिँ ल म हेर्छु न त कस्तो छ तिलेरी भनेर उनले हेर्न खोज्दै गर्दाखेरि त्यहाँ जब कुरो अर्कै आउँछ दर्शकबिन। त्यहाँनिर उनले गलामा लगाइसकेपछि जब लगाउँदै गर्छिन् त्यहाँ कान्छीले देख्छिन्, यानि कि कान्छी टुप्लुक्क आइपुग्छिन्। अब कथाको ट्विस्ट के आउला त दर्शकबिन? के कान्छी सधैँभरि यस्तै दबेर रहिराख्ने हो त? कान्छीलाई किन यति हेला गरिरहेका छन् त यस चोथाले सासू र सलिनाले? सलिना के उनको साथी हुन्, तर उनको परिवारमाथि यसरी दमन गर्न त मिल्दैन नि। हो दर्शकबिन, यहीँनिर कुरो लुकेको छ। त दर्शकबिन, आजको यो रिभ्यू कस्तो लाग्यो तपाईँहरूलाई? अब कान्छी 223 कस्तो आउला त? अगर कान्छीले के गर्लिन् त? उनले अब जब तिलरी उनी दुईजनाले चोरेको भनेर देखिसकेपछि अब कान्छीको एक्सन कस्तो होला त दर्शकबिन? सागरले यो कुरालाई मान्लान् कि नमान्लान्? के सागर पनि उनकी आमाको पट्टिमा लागेर अब होइन यो आमाले चोरेको होइन भनेर चाहिँ कान्छीले दबाउन खोज्लान् या हो यिनीहरूले चाहिँ यस्तो गरे भनेर सागरले विश्वास गर्न सक्लान् त दर्शकबिन? अथवा यो कथा सकिसकेपछि अब के होला त? अबको पक्कै पनि यो कथा अब कस्तो हुन्छ भनेर हेर्नको लागि अर्को भाग कुर्नै पर्ने हुन्छ। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बिदाउन चाहन्छु। हस्, नमस्ते, जय नेपाल, सबैको शुभ होस्।